Welcome to my vlog. आजको भ्लग चाहिँ हाम्रो इन्ट्रो दिन पर्दाखेरि हाम्रो देवर आइस न त, देवर बाबुको बर्थडे अनि फर्स्ट बर्थडे होइन, बर्थडे भएको भएर चाहिँ हामी बिहान
खाने हो, खाने हो, खाने हो।
फर्स्ट बर्थडे भन्नु लाग्छ क्या।
चाहिँ मन्दिर आउने भनेर गुन्द्रुकको पाथिभरा मन्दिर आएको छौँ होइन। अब दिउँसो चाहिँ के प्लानिङ छ त?
सबैजनाको फर्स्ट भिजिट।
यो कस्तो लेमन रहेछ मेरो पकेटा।
अनि छोड्न पाइनँ फेरि। ल हुन्न नि।
आमा के हो यस्तो, कसको लेमन लिएर हिँडेको, के हो यस्तो, के हो यो?
तपाईँले हालिदिनु भएको थियो पकेटा,
होइन है, होइन, के हो बाबु?
होइन,
भाउजूको होला फेरि, भाउजूको होला।
आमा मेरो नि होइन, ए सोच है, लेमन छोराको ए यहाँ ए पकेटमा के हो यस्तो, खै सोध्या?
मेरो दिदीको हो भन्न रुजल।
दिदीले राखिदिनु भएको।
उनी जसै भन्छ भाइ नै।
होइन यसो छामी के दुईटा लेमन छ
उहाँ चाहिँ भोक लाएर केरा खाँदै हुनुहुन्छ, केरा खाने बेला भएको छ होममा पारेर।
मामला भन्ने तैँ सङ पारिदिएछ, सङ पारिदिए।
ओ सङ पार्दैछ ल, सङ पार्दैछ। No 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 no, निकाली निकाली।
नपार्नु, नपार्नु, नपार्नु। खाऊ खाऊ, खाऊ न खाऊ। ठुलो घाँस हाले। उसैले हाले।
अनि हामी यहाँ आएको छौँ होइन। अब आजको बिहान मर्निङ चाहिँ हाम्रो यहीँ यो गुन्द्रुकको पाथिभरा मन्दिर, अब यो राम्रोसँग देखाउनै बाँकी छ,
होइन नहुने नि।
भाइरल
यहाँ भइहाल्यो।
रुमाल हालेर
अब दिउँसो चाहिँ के हुन्छ भन्ने कुरा थाहा छैन। बिहान चाहिँ हामीले हिजोदेखि नै प्लान गरेर यहाँ आउने भन्ने भएको थियो होइन। तर यो यस्तो यहाँ चाहिँ यस्तो राम्रो छ भ्यूहरू एकदमै। यो चाहिँ गुन्द्रुकको पाथिभरा, बाटो चाहिँ बिचमा एकदमै खराब छ होइन, बाँकी भनेको कस्तो पिसफुल एरियामा छ, एकदमै राम्रो अङ्कल, एकदमै राम्रो। अहिले चाहिँ यहाँ नित्य पूजा भइरहेको रहेछ, अनि त्यही भएर चाहिँ हामी अहिले पूजा साधना हाल्दैछौँ। एकदम राम्रो रहेछ नि त। जुत्ता चप्पल फुकालेर हात गोडा धोएर मात्रै मन्दिर, कृपया जुत्ता चप्पल खोलेर हात गोडा धोएर मात्र मन्दिरभित्र पस्नु होला। यहाँ चाहिँ मम्मीलाई कहिलेदेखि आउनु मन थिएन, कति भइसकेको थियो आउने आउने भनेर, हामी चाहिँ एकदम मिलेकै थिएन। अनि आज चाहिँ बाबुको बर्थडे पारेर हामी यहाँ मन्दिरमा आएको छौँ। यो अब हामी अब हाम्रो अर्को पाथिभरा मन्दिर जान नसक्ने मान्छेहरूलाई चाहिँ यो पाथिभरा मन्दिर आइन्छ। यदि कसैले मन्दिर पाथिभरा मन्दिरमा केही माग्नु भएको छ र उहाँ पुग्न सकिएन भने चाहिँ यहाँ पनि आउने चलन छ होइन। धेरै विभिन्न ठाउँमा छ पाथिभरा मन्दिर। सो यो यहाँ चाहिँ गुन्द्रुकको पाथिभरा मन्दिर अझ बन्दै रहेछ, अझै बन्दै रहेछ होइन। माथि अझ धेरै कन्स्ट्रक्सन हुँदै रहेछ, मन्दिरहरू बन्दै रहेछ। यहाँ चाहिँ अब चाहिँ हाम्रो पूजा सुरु हुन्छ, पूजा गर्नु पर्यो। यस्तो पानी पर्दैन फेरि आज चाहिँ फेरि डेन्जर पानी, डेन्जर भन्दा नि सिमसिम पानी पऱ्यो। नाना लिएर आउनु चाहिँ गाह्रो पऱ्यो स्कुटरमा। अनि फेरि यता त फेरि इन्ड्राइभ ट्याक्सीहरू पनि एकदम ल्याउन गाह्रो ठाउँ रहेछ कि, त्यही भएर चाहिँ हामी स्कुटरमै आएको थियौँ तिनजना, दुइटा स्कुटर एउटा बाइकमा आएको थियौँ। अलिकति गाह्रो पऱ्यो नानीलाई। के भयो यहाँ यहीँ गरेर त खै खै कुर्ता देखाउ त, कुर्ता तिम्रो हो आमै, कै कै आमै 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 आमै, कस्तो अग्लो देखिया,
यमी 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 यमी।
छरारा गरारा लाउने भइसक्यो तिमी।
किन मोटारे भने? आइ आइ आइ, मेरो यहाँ अल्छी छ कति अल्छी छ
नानीले देऊ, नानीले देऊ।
त्यही चाहियो उसलाई, दिजु नै चाहियो।
भयो त।
ऊ लपक्क लपक्क, सरी सरी सरी, सेतो जुत्तामा कुल्चिदिन्छु फेरि लौरा जात्रै, सरी।
भयो भयो।
बर्थडे बोय खै चस्मा लगाइछ त, लगाइछ नि ए कस्तो होला आ बर्थडे बोय।
लाउदिनँ ल
आन्टी आमाले नि हो नि।
के गर्ने, के भन्नु, के भन्नु?
आज चाहिँ हाम्रो जे प्लानिङ चाहिँ छ उहाँको बर्थडे मनाउने, किन हामी हरेक म आएदेखि नै हुन त अगाडिदेखि नै बर्थडे मनाइन्थ्यो, तर अब हामीमा आएदेखि त झन् मनाइ नै हाल्नु पऱ्यो। अनि आज चाहिँ बाबुको बर्थडे दह्रो मनाइन्छ होइन त बाबु,
मनाइन्छ होला।
हजुर।
मनाइन्छ होला।
त्यो खोर्सानी
ऊ त बर्थडे बोय कसरी थाहा हुन्छ ल?
मनाइदिए मनाउने, नमनाइदिए नमनाउने होइन। त्यो चाहिँ आज बर्थडे रमाइलो हुनुभयो। बर्थडे स्पेसल भ्लग, हाम्रो देवर बाबुको बर्थडे स्पेसल भ्लग हुनेवाला छ यो चाहिँ होइन। के अरे थम्बनेलमा पनि त्यही लेख्ने हो, देवर बाबुको बर्थडे स्पेसल भ्लग।
ल भगवान्लाई चढाउनु पर्छ ल।
भाउजूले गाडी
Thank you भन्दा
देखाइ डाँडाहरू देखाइ, उता गरेर देखाउनुपर्छ अहिले एकछिनमा।
काकुले दे, काकुले दिने रे फुल सानोलाई।
ल काकुलाई ह्याप्पी बर्थडे ल,
के अरे काकुले
सानो।
ह्याप्पी बर्थडे ल दिसो
देउनु काकुले कस्तो नामो फुल छ, मल्टी कलर फुल हो।
ल, ह्याप्पी बर्थडे टु आमै लौ न यहाँ अङ्कल, के भयो तिमीलाई, किन आएर टाँस्या?
ल ल ल दुइटै।
अब के भयो मसँग? हजुर
अहिले त बिस्कुट किनिदिनु।
ल यो त कति चिना मान्छे जसरी आएर लपक्क लप्किरहेको। को भयो?
बुधबार राम्रो हो, अझै कालो कुकुर हो झन् राम्रो। लाउनु
आमा
किनभने आएर
मर्नु
हुँदैन हुँदैन।
म त कुकुर धपाउन आउनु भयो होला नि त। ओखो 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 देखाइदियो।
ममालाई देखाइदियो, फुल देखाइदियो, चुप्प गरिदियो, फुललाई चुप्प गरिदियो।
हुन्न हुन्न त्यसलाई हुन्न।
फुल
के गरे होला, के गरे होला? लौ न नि
काँडाले क्या ले भने क्या भोक लाग्यो।
यहाँ यिनीहरूले यहाँ आउने
दिन्छु।
मान्छे यस्तै गरेको छ नि, त्यही भएर नि होला क्या।
मान्छेले दिने गरिरहेको हो।
होइन यो घरकै घर पालुवा कुकुर हो, कसको घर पालुवा कुकुर हो यो?
हात त्यो नदेऊ नदेऊ त्यो। ए छोरो तल राख,
टोक्ला है फेरि।
पुग्दैन।
तल राख।
घर पालुवा कुकुर हो क्या हेर्दा नि।
घर पाल्लो भयो नि।
आज चाहिँ अब हामी यस्तो बाबुको
म बहिनीसँग चाहिँ तिमी यहाँ पुरा उ त्यो कुकुरले दिएर आउनु न। ऊ त्यो कहाँ कुकुर त्यसलाई पनि दिनुपर्छ क्या।
ल दिन्छु त, यही दिन्छु त।
कसलाई कुन कुकुरलाई भने?
होइन होइन, उहाँ छ कालो कुकुरलाई पनि दिएर आउनु, उहाँहरू चाहिँ यहाँ छैन।
ए कालो कुकुर यहाँ आइज। लौ लौ
ए खिच्न भाग्छ।
यहीँ तल राख। अहिले दिउँला नि एकछिनमा।
हातैमा खाने भइहाल्यो होइन, खाँदिनँ पर्छ छोरा।
त्यसरी खानिदिनु र हातले खानिदिनु फरक पर्छ नि।
आज बुधबार आएको कालो ल ल सबै लुगा
हातैमा खाँदैन भन् देऊ देऊ।
चाहिँ अब जुत्ता खोलेर, जुत्ता त नानीको पनि खोलिदिनु पर्दैन होला त बच्चाको त।
पानी नि जमिन्छ यहाँ त।
हात गोडा धोएर अनि त्यसपछि ओहो कस्तो राम्रो भ्यू चाहिँ, एकदम राम्रो शान्त जे होस् भ्यू पनि एकदमै राम्रो छ।
धारो रहेछ,
धारो किन हुँदैन?
पर्दा लगाएर पूजा गर।
छैन भने चाहिँ अन्त पानी त्यहाँ ल्याउनु लाउनु पर्थ्यो नि त।
नित्य पूजा सकेको छैन।
यहाँ चाहिँ नित्य पूजा चलिरहेको रहेछ।
स्पिड
अङ्कला लिनु पर्यो।
किन डराएको लाइन देखेर?
लायन देखेर लायन
आमै
के अरे पाथिभरा माताको गेट पाले, द्वार के भन्छ, द्वार पाले।
अँ गेट पाले, द्वार पाले
द्वारपाल कस्तो राम्रो ओम लेखेको रे। हजुर
धार पानी पनि भन्छ, अब त्यसरी भनिदेऊ न फेरि।
अङ्कला ल्याएको सिधै भयो। यही लाने।
आन्टी पूजा सकेको छैन जस्तो
होइन, यो गणेशको पूजा गर्दा गरौँ न।
हुन्छ।
के छ पूजा?
शिरमा नगरी पाउमा त गर्नुहुन्न होला नि त फेरि।
समाउ पहिले गणेशको त गर्नु पर्ने
उता सिपिसक्यो, कहाँबाट छिर्यो खै?
छैन चिन्छ ढोका होइन, ढोका लाउनु भएको छ अरे यहाँ,
छिर्न मिल्दैन जस्तो लाग्छ मलाई त।
होइन।
अलिक छिर्ने ठाउँ छ होला।
गुरुबा खै त पाउमा
खोइ त गुरुबा त हुनुहुन्न।
पौराम पाउ के भन्दै होइसिन्छ त्यहाँ?
पाउको पूजा गर न।
अझ बन्दै रहेछ नि है।
गुरुबाहरूको पनि छैन, छिर्ने ठाउँ छ, यहाँ गेट छ,
ए यो पर्दा त लगाइरहनु रहेछ
कता जाने हामी?
खै।
यताबाट जाने हो।
कि आज शनिबार मात्रै खुल्ने हो कि भने हुन त होइन, अरू बेला नि खुल्छ।
पात भएर जहिले पनि खुल्नु पर्ने होइन, फेरि मन्दिर त होइन।
कोही पनि हुनुहुन्न फेरि।
हाम्रो मन्दिरमा कोही नभेटाएको अवस्था।
यो चाहिँ समाइसक्यो,
मन्दिरमा कोही नभएको अवस्था। मेरो नातिनी यहाँ
घन्टी घन्टी रहेछ।
यो चाहिँ समाउन
दर्शन गर्नु
पाथिभरा
पर्यो।
पाथिभरा मातामा आउनु भएको छ।
माताले
मेरो नातिनीलाई
ऐना रहेछ।
रक्षा गर्नुहुन्छ पाथिभरा माताले।
अङ्कारा
मेरो नातिनी पनि टुकु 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 हिँडेर आउनु भएको हो पाथिभरा मातामा। पाथिभरा हाई पाथिभरा माताले जी
आइ भन्थ्यो प्रणाम। मोबाइल मसँग
यो अझ जसले छोरो यहाँ भोलेनाथलाई त चढाउनु
पाउलाई गर
पाथिभरा माताको पाउलाई जी
छैन।
सिधा नजरकनकै पाउला गर्नु त।
गर्नुपर्छ। ल मेरो
अन्त आऊ।
हजुर गर्दै गर्छु माई।
नातिनीले जय गुरु गणेश नमो नमःको जी गर्दै होइसिन्छ, जी गर्दै होइसिन्छ, जी गरिस्यो है,
बर्थडे बोय हो ल आज चाहिँ।
कस्तो मसला आएको छैन।
टिका नि लगाइस्यो मेरो छोरोको है।
चिकन लाग्यो।
अब पाउमा मेरो नातिनीले अब पाउमा जी गर्दै हुनुहुन्छ, पाउमा गर्नुहुन्छ उहाँले नातिनीको
लाइट झिपिक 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 माथि डाँडा यस्तो राम्रो देखिँदो रहेछ। डाँडाले गरेर चाहिँ भ्यू ओहो दामी भ्यू। ल यो चाहिँ गुन्डुको पाथिभरा, हजुर गुन्डुको पाथिभरा पर्दा चाहिँ लगाइरहेको हुँदो रहेछ।
नातिनी अझै शिवशङ्कर भोले भोलेनाथको दर्शन अब गर्दै हुनुहुन्छ।
अब म पनि पूजा गर्न लाग्नु पऱ्यो नि त। पूजा गर्न आएपछि त पूजा गर्नु पर्यो, भगवान्को आराधना गर्नु पर्यो।
मेरो नातिनीले अब जय शम्भो भोले महाराजको जी गरिदिनु भयो।
भगवान्को आराधना बाहेक के छ र? अब चाहिँ म पनि पूजा गर्नुतिर लागेँ। यहाँ चाहिँ अब पूजा के गर्ने भन्नेमा पऱ्यौँ हामी यो सबै।
अनि तालचा लाखा
यहाँ भित्र त छिर्न मिल्दैन।
किन मिल्छ होला?
ओहो ओहो यहाँ चाहिँ पर्दा लगाइरहेको हुँदो रहेछ।
अँ
माता चाहिँ यसो मजाले बसिरहेको छ। यो पर्दा चाहिँ खोल्न मिल्छ कि मिल्दैन थाहा छैन। यसरी कस्तो भगवान् पाथिभरा माता सबैको रक्षा गर्नुहोस्। यहाँ चाहिँ सायद मन्दिरभित्र चाहिँ छिर्न मिल्दैन, सायद होइन मिल्दैन जस्तो लाग्छ, किनकि यो लक लगाएको छ अनि सबै सिँगार पटार गरेको छ नि त। अनि त्यही भएर यो पाउमा चाहिँ पूजा गर्ने हो, मेन चाहिँ पाउमा पूजा गर्ने हो रहेछ हामीले होइन। यहाँ चाहिँ भगवान्लाई हेरेर दर्शन गरेर आराधना गरेर होइन त्यो चाहिँ गर्ने रहेछ। भ्यू चाहिँ यही हो हजुरको, यस्तो राम्रो भ्यूमा पाथिभरा मन्दिर हुनुहुन्छ, माता विराजमान भइसिन्छ। यहाँबाट चाहिँ हामीले मातालाई गर्न मिल्दो रहेछ यसरी।
ए नानीले चाहिँ दिएको रहेछ भेटी यहाँ राख्नु।
यहीँ गबाट गर्ने हो क्या त्यहाँदेखि त।
यो त नदेखाए क्या
हुँदैन नि भोलि थाहा छैन।
हुन्छ। अब चाहिँ हामी यहाँबाट निस्क्यौँ होइन, पाथिभरा मातालाई दर्शन गरेर अब चाहिँ हामी निस्क्यौँ, किनकि पानी पऱ्यो अनि नानीलाई बाइकमा ल्याएर अझ धेरै प्रब्लम भयो क्या। घाम लाग्यो चाहिँ मजाले एकछिन बस्नुहुन्थ्यो, तर पानी एकदमै पऱ्यो। हस् पानी पऱ्यो। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अब चाहिँ हामी सिधै घर पुग्छौँ। यहाँबाट हाम्रो घर त्यति टाढा पनि छैन, अनि हामी चाहिँ घर पुग्छौँ। यस्तो बेलामा पानी पऱ्यो क्या आज त। आज चाहिँ एकदम पानी परेर डिस्टर्ब गरिदियो।
ल
म जुत्ता मम्मी। अब चाहिँ घरतिर लाग्नुपर्छ, चिसो चिसो छ।
आइसक्यो त मन्दिर। केही थाली हाने हो।
अब घरै गएर खाने होइन नि चिया है।
यहाँ कहाँ यहाँ त कसले खान्छ?
ल हस्, अब चाहिँ हामी यहीँ हो, यहाँको मन्दिरको चाहिँ सानो यस्तो रमाइलो ठाउँ पाथिभरा मन्दिरको परिसरमा आएको छौँ हामी होइन।
अब घर जान्छौँ, यहीँबाट बिदाबारी भयो।
अब निस्किनु आयो, आएपछि जाने। अब चाहिँ घरै पुगेर भ्लग कन्टिन्यू हुन्छ गाइज। सो यस हाम्रो भ्लग चाहिँ अब घरै पुगेर कन्टिन्यू हुन्छ। अहिले चाहिँ अब राखिदिन्छु। बर्थडे बोय, बर्थडे बोय स्वागमा हिँडिरहेछन् बर्थडे बोय। उफ, let's continue my vlog. त्यही भ्लगलाई चाहिँ कन्टिन्यू गरेँ है त, बिहानको भ्लगलाई कन्टिन्यू गरौँ। अनि त्यसपछि अहिले चाहिँ 5 बज्यो होइन, बिचमा चाहिँ भिडियो बनाउन पाइनँ because मैले रेस्ट गरेँ हल्का, सो त्यही भएर चाहिँ मैले भिडियोज बनाउन पाइनँ। अनि त्यसपछि अहिले चाहिँ एकदम पानी परिरहेको छ, सिमसिम सिमसिम, वेदर कस्तो मजाको भइरहेको छ होइन। अब चाहिँ हामी बर्थडेको लागि केही प्रिपेरेसन गर्दैछौँ। डेकोरेसन गर्ने भनेको पानीले दिँदैन जस्तो लाग्यो। अब चाहिँ प्रिपेरेसन गर्दैछौँ। यहाँ आउनु भएको छ बहिनी हेल्प गर्नलाई मलाई।
हेलो,
यहाँ चाहिँ देख्न सक्नुहुन्छ मासु। सो हामी चाहिँ मासु त हुनै पऱ्यो नि होइन के। अनि मासु अब हामीले म्यारिनेट गर्ने भनेर सोच्दैछौँ। यहाँ छ फ्रेन्च फ्राई, मकै पनि देखेन नि,
के भयो त?
केही हुँदैन नि,
एभरेज नेपाली हाउस
एभरेज नेपाली हाउस त्यही त हो नि। त्यही भएर यहाँ चाहिँ फ्रेन्च फ्राई छ हाम्रो। अब मासु खान नहुने महानुभावहरूलाई चाहिँ फ्रेन्च फ्राई खानुहुनेलाई पनि पाइयो फ्रेन्च फ्राई। अनि अब चाहिँ हामी के के पकाउँछौँ भन्दाखेरि पहिला चाहिँ खानै खान्छौँ चाँडै सबभन्दा फर्स्टमा। एन्ड then के छ त साथी, अनि भनौँ त एक दुई शब्द जाओस्।
ठिक छ साथी। एक दुई बच्चाहरूले हामी जोक हान्ने भयो नि। हुन त म बच्चा नै हो, जस्ट स्विट 16।
स्विच 16बाट ऊ कहिले पनि बढ्दिनन्, त्यही नै हो, नेभर। ऊ चाहिँ लसुन छोडाउने काम गर्दैछिन् होइन।
भर्खर भएर आएको बहिनीले पानी खै के खै छैन।
पानी दिएन त्यहाँ, सिधै लसुन छोडाउन राख्दैछ। त्यही भएर त बहिनी भयो त, पाहुना जस्तो गर्नु पऱ्यो भने त बहिनी होइन नि होइन। त्यही हो। अब चाहिँ हाम्रो गफ गाफ चल्छ आज, जे होस् रमाइलो हुन्छ आजको चाहिँ। जे होस् म भ्लग बनाउँछु होला, किन भन्दाखेरि आज चाहिँ सबै हाम्रो फ्यामिली छौँ होइन। सो त्यही भएर चाहिँ अरूको फ्यामिली हुँदैन क्या, त्यो क्यामेरा झट्ट कोही कोही क्यामेरा पर्सन हुँदैन नि त कोही कोही।
अरू बेला चाहिँ अर्काको फ्यामिली छ।
अब म त यहाँ मेरो फ्यामिलीमा को को क्यामेरा पर्सन छ भन्ने कुरा थाहा भइसक्यो नि त, झट्ट निकालेर फोटो खिचिहाल्नु मलाई डर लाग्छ क्या। हिजो अस्ति न्यु रोड गएको होइन, छ्या क्यामेरा बोकेर हिँड्न त लास्टै लाज हुँदो रहेछ यार, मान्छेहरूले कस्तो हेर्नु
मलाई बनाइसक्यो नि त क्यामराम्यान।
पर्दैन।
बेरोजगार बहिनी।
भइहाल्छ नि, भइहाल्छ नि।
त्यही नै हो। अब अहिलेलाई चाहिँ अब बाबुको बर्थडे केक पनि ल्याइसकेको छ, केक पनि ल्याइसकेको छ।
हो,
के गिफ्ट ल्याएछ तैँले? तैँले के गिफ्ट ल्याएछ अरे नि त?
गिफ्ट भनेको के हो? यहाँ भ्लगमा पहिल्यै भनिदिने।
भ्लगमा भनिदिने नि त, यो भ्लग हुन्जेलसम्म त, पोस्ट हुन्जेलसम्म त गिफ्ट खोलिसकिन्छ त नि।
अङ्कलले लिएर आएको छ हजुरलाई चाहिँ। अनि त्यो खोल्नुलाई त सस्पेन्स राख्नु परेन, भ्युवरहरूलाई मात्रै सस्पेन्स हुनु पऱ्यो नि त।
अहिले पछि खोलेर देखाउन। ल ल ल ठिक छ। मैले चाहिँ त्यो के गिफ्ट ल्याइन के के हो।
हजुरहरू पनि मेरो दिदीलाई गिफ्ट दिनु होला, लाइक गरेर, सब्सक्राइब गरेर र सेयर गरेर।
ए सिटी साइडमा सिटी लाग्दैछ होइन, डिस्टर्ब चाहिँ भइरह होला खास भने।
यो चाहिँ हाम्रो दिदीको वाटरमार्क हो होइन, भिडियोको सिठी लाग्नु।
बाटोमा सिटी लाग्नु, बाटोमा के गर्नु त हजुर? के अरे बच्चा भइसकेपछि उसलाई मासु बनाइदिएको कि खास भने जतिखेर पनि किचनमै हुँदो रहेछ भने जस्तो चाहिँ हुँदो रहेछ।
के भयो त? It's not a bad thing.
के गर्नु त्यस्तो, Not bad thing, पकाउनु पर्यो। ए नै हो। अब हामी चाहिँ अब चाहिँ चिया खानु जाँदै, चिया त चाहि नै हाल्यो, चिया बनाउँदैछु म चाहिँ।
चिया पग्लु
चिया त पग्लु पग्लु जति गर्मी भए पनि जति जाडो भए पनि चिया चाहिहाल्यो। बन्द गरिदियो कि अहिले त एकछिन।
कति सिठी लाग्नु पर्ने?
यो कुखुराको मासु अलिक सिटी लाउनुपर्छ नि त, बच्चाले खाने, बच्चालाई खाने त, नानीलाई हो नि त।
मासु खाने भयो इसी पनि
अँ यसो पनि मासु खाने भइसक्यो, अब मासु खुवाउनु परिहाल्यो।
यता यता
ठुलो भइसक्यो भने त देखा पनि छैन नि अन्त,
त्यही त। तर बच्चाहरू त अब एक महिना नदेखे पनि कत्रो अचानक
अग्लो भइसक्यो नानी त।
यत्रो भइदिरहेको थियो, अर्को वर्ष त सिधै। हजुरको नि निधारमा त आएछ कि दिदी?
होइन अब ठिक छ होइन,
अब ठिक छ।
अब हात गल्छ नि त ब्रो।
खै त हजुरको गिम्बल?
जतिखेर पनि गिम्बल लिएर बसिरहन्छु त।
अब भ्लगर भइसक्यो त सङ्घर्ष गर्नु परेन।
त्यस्तो त्यो गिम्बल लिएर हातै ठिक छ मेरो, यो हेर्नुहोस् गिम्बल।
बडा मस्त ट्याटुड गिम्बल है भाइ भन्ने।
त्यही हो, अब आज त्यही त रमाइलो गरिन्छ होइन, नाचिन्छ होइन। मैले स्पिकर लिएर आएको थिएँ
अफकोर्स आहाना छ त्यहाँ नाच नहुनु भनेको त असम्भव कुरा हो।
कुरोमा, त्यही त स्पिकर बजाउन पऱ्यो।
तर मलाई साथी चाहिँ चाहिन्छ नाच।
म नाचिदिइहाल्छु नि, किन पिर गरेँ?
अफकोर्स। अनि एक दुई वर्षपछि इस्वी नाच्छ।
अफकोर्स अहिले नाचिदिन्छु नि त, अहिले नाचिदिन्छु त।
अनि हामी रिटायर हुने, अनि हामी रिटायर हुने।
किन तेरो मम्मी एक दुई वर्ष रिटायर भएर नाच्दैनन्?
नाच्दैन नि आजकल त, जियो नि हमको।
को मामुको? ए
मैले त्यस्तो डिमिनिङ पारामा चाहिँ भने होइन, फेरि सो ब्याड छोरी भनेर कमेन्ट आउला फेरि मेरो #AhanaHaters भनेर हुन्छ नि।
त्यही नै हो। अब हाम्रो चाहिँ आजको रमाइलो यस्तै छ होइन। अब के के गर्ने भन्ने कुरा हो, गर्न त यही नै हो। अब सबै लसुन छोडाइदिने भइहाल्यो यसले।
मेरो नङको उपयोग भइरहेको छ एकदम। यस्तो
नुनको उपयोग भइरहेछ। हामी चाहिँ अब म पनि खाना पकाउनु, अब पकाउनुतिर लाग्नु पऱ्यो नि त।
म चाहिँ हजुर घरमा आउँदा किन जहिले लसुन नछोड्दै आउँछ कि, अब भिना चाहिएको छ भने आउने बित्तिकै लसुन छोडाउन दिन्छ भन्छु। अस्ति पनि एकचोटि आउने बित्तिकै हजुरलाई लसुन छोडाउन दिइसक्यो नि त, अनि भिनाजु चाहिँ आउने बित्तिकै लसुन छोडाउने काम पाउँदो रहेछ भन्नु।
के गर्नु त अब, सबसे सजिलो काम भनेको यही हो। केही बना भन्यो भने त स्योर बनाउँदिनस् होला अनि।
ठिक छ, बात में दम है।
अन्त त्यही भएर चाहिँ अचार हेर्नु, त्यहाँ अचार पिरो खुर्सानीको अचार आमामा एक डिब्बा हालेको छ। हट चिली चिली खै खै हामीले चाहिँ अस्ति भर्खर यो चिल्लीको अचार हालेको होइन, आँखा चाहिँ नलगाउनु होला पेट दुख्छ। यत्रो बडा चिल्लीको अचार छ होइन, यसमा अझ तेलहरू हाल्न बाँकी नै छ। अब यसमा निकालेर चाहिँ हामी तेल सेल हाल्छौँ। यो चाहिँ मस्ट हुन्छ मासु खाने बेलामा। हाम्रो घरमा चाहिँ बार्बिक्यू योहरू चाहिँ भइरहेको हुन्छ रेगुलर बेसिसमा। सो त्यो अचार भयो भने चाहिँ मिठो नहुने भइसक्यो क्या, अहिले त बनाइरहन्छ नि त। अनि त्यो डेली बेसिसमा बनाउँदाखेरि गाह्रो नै हुने, खार आउँछ क्या यसको चाहिँ। एकैचोटि बनाएर राख्यो अनि ओइ सिट
हो गया काम। कर्म गर्ने जाती हूँ, काण्ड हो जाता है भनेर।
तारै तार कस्तो आएको यो एउटा इन्डक्सनको टाढ, एउटा राइस कुकरको टाढ, how much टाढ, टाढै टाढ। ल के गर्नु, चिया बनाउनु पनि गाह्रो छ कहिले काहीँ त, गफै गफमा बिर्सिन्छु। यस्तो छ। अस्ति त होइन चिया दुध बसालेँ होइन, अनि त्यसपछि दुध बसालेँ उम्लिने बित्तिकै बन्द गरिदिइहाल्छु भनेर गरेँ है, नानीले खाइन भनेर उता गएको त सब दुध उम्लेर गएछ क्या, सब दुध उम्लेर गएछ।
कस्तो भाँडा कस्तो कालो हुन्छ नि।
दुध उम्लेर गएको अवस्था। ल हस् त, अब चिया पकाएको यो क्यामेरा समातेर काम गर्नु चाहिँ लास्टै गाह्रो हुने। समात।
Well guys, okay.
हे गाइस, हामी चाहिँ चिया पकाउँदैछौँ, चियापत्ती हालौँ।
के पाक्दैछ? Anju's kitchen, what is cooking today?
चिया
कस्तो इन्डियन एक्सेन्टमा बोले म। I am half Indian half Nepali.
हो, आफू इन्डियन चाहिँ कहाँबाट आयो नि?
जे भन्दिनँ नि पाइहाल्यो नि, अब जे भन्दिनँ नि पाइहाल्यो नि।
तेरो बाउले हेरेर चाहिँ माया लाग्ने फेरि।
Baba, if you're watching this, I hope you're not.
ठिक। ल गाइस, यही नै हो। अब हामी खानासाना पकाएर होइन, पकाउने बेलामा चाहिँ फेरि तपाईँलाई ब्याक टु भिडियो हुन्छ है त।
खै मलाई पर्छ र त्यो शाहिद कपुरले करिना कपुरले। Guys, indirectly हो ना जाने मन कपाल खोलौँ।
तेरा ना होना
क्यों होना ही है, तुमसे ही दिल होता है, सुरमई शाम आती है।
तुमसे ही दिन होते हैं सुरमई
Oh my God, लोचा हो गया हर घड़ी सांस आती है।
तुमसे। बेला झरै मार्छ क्या।
म चाहिँ एक्साइटेड भइरहेको वाउ।
अब हामी आयौँ कि आएनौँ? आधा सवादा कोही
आधे से ज्यादा कभी मेरा ना मुझ में कुछ रहा, हुआ क्या मैं कहीं भी
क्या हामी चाहिँ माथि कौसीमै बर्थडे सेलिब्रेट गर्ने भनेर चाहिँ डेकोरेसन गर्दैछौँ होइन।
भयो।
यो चाहिँ यसरी डेकोरेसन गर्दैछौँ। अब यहाँ केक आउँछ अनि राम्रो देखिन्छ। अब सबैजना यहाँ फ्यामिली गेट टुगेदर भएपछि अझ रमाइलो हुन्छ। सो यही भएर चाहिँ हाम्रो चाहिँ डेकोरेसन गर्ने दाइ
भिनाजुको अनुहार देख्या लाइटिङ
कालो देख्यो, लाइटिङ परेन, अब चाहिँ ठिक छ।
अब देख्छु उताबाट।
ठिक छ, जे होस् यत्तिको डेकोरेसन भएको छ, धेरै नगर्ने, हामी चाहिँ यस्तो नर्मल जस्तो गर्ने भनेर नर्मल। अब चाहिँ डेकोरेसन भयो अनि अब हामी तावा गर्ने भयौँ आज। सो अब हाम्रो तावा आउँदैछ अनि त्यसपछि खानेकुरा, खाना चाहिँ खाइसक्यौँ आज हामीले चाँडै नै।
आजको लागि त खाना होइन, आजको लागि त एपिटाइजर हो।
कोटाङ गर्दैछ यार। आज हामी चाहिँ यस्तो खुल्ला वेदरमा कौसीमा बसेर होइन यस्तो
लाइफको मजा लुटिरहेछौँ गाइस।
एउटा फुटेछ त। कुन बेला फुट्यो?
के अहिले होइन, त्यो अस्ति के हो, लाइफको मजा लुटिरहेछौँ
त्यो अस्ति नै।
लिइरहेछौँ होइन, लुटिरहेछौँ।
लुटिरहेछौँ भन्ने। कौसीमा चाहिँ रमाइलो शीतल भयो नि अहिले।
डकेट।
अमन त चिसो भयो भन्।
त्यही म भन्दैछु होइन, जाडो महिनामा आउँदा नि तातो छ यो ठाउँ, गर्मी महिनामा आउँदा नि शीतल छ।
अमन त्यही भन्दै थियो, यहाँ त कस्तो शीतल रहेछ, हाम्रो घर त कस्तो पोल्छ भन्दै थियो।
त्यही मेरो कोठामा झन् हावा नै आउँदैन।
त्यही भन्दै थियो।
त्यस्तै हो।
रमाइलो छ। अब हाम्रो पकाउने कार्यक्रम चाहिँ एकछिनमा हुन्छ होइन, अब सबैजना आइसकेपछि अब त्यही हो।
मस्कारा सस्कारा लतपतेर डेन्जर। सक्यो डेकोरेसन?
सक्यो डेकोरेसन।
इतने पैसे में इतना ही मिलेगा।
यिनीहरू चाहिँ ऊ त्यसमा राखिदिन्छु झोलामा। अब एउटा ब्लू कलरको फुल आइछ न होइन, नराम्रो देख्यो होइन, यसमा एउटा ब्लू कलरको चाहियो जस्तो लाग्यो मलाई कि के हो?
इतने पैसे में इतना ही मिलेगा।
हो अलिकति लोमा तर।
यो चाहिँ मलाई मैले कस्तो राम्रो लाग्यो, जहिले पनि काम लाग्यो नि त यो भनेको त वेस्ट जेस भएन। आजकल बलुन कसले भित्तामा टाँस्छ र होइन, ठक्क राख्दाखेरि राम्रो देखिन्छ भनेर मैले यो चाहिँ
मैले टाँसेको थिएँ मेरो बर्थडेमा। एनिवेज म बाहेक कसले टाँस्छ र होइन?
होइन टाँस्छन् पनि होइन, तर मलाई चाहिँ यो कस्तो राम्रो लागेको क्या, नानीकोमा पनि राखेको त हामीले सुरुमा
थाहा
प्रप।
नयाँ कन्सेप्ट, ट्रेन्ड अनुसार चल्नुपर्छ गाइजहरू।
यही हो भयो, दामी। ल अब चाहिँ पुग्यो पुग्यो,
पर्फेक्ट हो।
पर्फेक्ट पर्फेक्ट। गडाङ गुडुङ गर्दैछ,
अब यहाँ केक र बर्थडे बोयको मात्र कमी भयो।
कमी भयो
Birthday boy 4 hours.
Birthday.
फुटबलको ह्याट बनाइदिनु पर्थ्यो नि, लाइक
अब फुटबल काटेर त्यसलाई हात बनाइदिने हो म त के।
होइन भने मतलब त्यो बच्चाहरूको बर्थडे क्याप पाउँछ नि, त्यसमा पनि फुटबल थिमको केही टोपी हुन्थ्यो होला कि।
त्यो हुन्थ्यो होला खै, त्यो त सोच्दै सोचिएन। भन्ने भने के अरे इच्छा स्टोरमा बलुन लिन गएको होइन, त्यो बलुन प्रपर ब्राउन कलरको देखिरहेको थियो क्या होइन।
मैले भ्लगमा हेरिसकेँ भाइ, thank you. Comment नि गरेको छु होला जस्तो लाग्छ।
फुलेपछि त रातो भने ल, अनि बाबुलाई त ब्ल्याक कलर मनपर्छ भन्नुभएको थियो, तर ब्ल्याक फेरि यहाँ ल्याउन दिसिनँ भनेर मैले ब्ल्याक कलरको बलुन नलिएर आएको क्या, न त त्यही ब्राउन भयो नि हुन्छ नि, त्यो त रातो पो भइदिरहेको हाँस उठेर मलाई त।
ए त्यो बलुन चाहिँ रुदोको बर्थडेको लागि थियो।
बर्थडेको लागि थियो,
ए के भयो त रातो राखिदिने नि।
छ्या रातो सुहाउँदैन नि त। ब्ल्याक चाहिँ अर्को बर्थडेमा चाहिँ, यो बर्थडेमा ब्ल्याक भएर अझ राम्रो देखिन्थ्यो है थेम अनुसार चाहिँ।
अँ बट it's fine.
अँ दामी देखियो। त्यही हो, अब बर्थडे खाइन्छ होइन, कति वर्षसम्म बसिन्छ त थाहा छैन। भोलि बिहान
मस्त ट्राइपड भएर रहेछ।
उठेर काममा जानुपर्छ, त्यही हो।
चट्ट रेडी भएर hi guys, this is my outfit of the day today गरेर नयाँ भिडियो आउँछ मेरो दिदीको, हेर्नु होला।
हेर्नु होला,
म मारिदिन्छु नि।
नभए भने त्यही हो। अब अहिलेलाई चाहिँ यही हो। अब हाम्रो केही पाक्न सुरु गरिसकेपछि अब हामी अझ मान्छेहरू आउन सुरु गरेपछि झन् भ्लग गर्न रमाइलो हुन्छ होला। अहिले चाहिँ यतिकै गरौँ
The more the merrier.
अभी तो Party अभी शुरू हुई है।
एकदम।
अभी तो पार्टी शुरू हुई।
ए खै हाम्रो गाना बजाउने स्पिकर लिएन।
मैले चार्जमा राखेको छु, ल म लिएर आउँछु।
ए भयो होला अब त, तैँले अघि नै लग्यो होइन, ले गाना साना बजाउनु नाचौँ।
दुईजना मात्र नाच्ने?
के भयो त?
ओके त्यो नि हो।
अरू त को आउँछ नि त, तर आउँछन् अहिले
को आउँछन्, को आउँछन्?
टोली।
ए जे होस् हाम्रो घरको यो स्पेस चाहिँ राम्रो छ, के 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 गरेर चाहिँ सानोतिनो फङ्सन सङ्सन गर्नु चाहिँ एकदम रमाइलो छ। हामी चाहिँ प्रायः जस्तो यसमै गर्छौँ। मलाई चाहिँ एकदम राम्रो लाग्छ यो घरको यो पार्ट क्या, किनकि फोटो खिच्दा पनि ठ्याक्क बिहान भयो भने ठ्याक्क यस्तो राम्रो देखिन्छ।
आजको लागि I introduce myself as the Madal girl because I love Madals.
यता बसौँ, यता लाइटिङ परेर।
Okay.
ऊ त्यो ठाकलाई उता राख्दा, ऊ त्यो के त्यो पिन हो,
के भयो त यो पनि?
प्रप हो प्रप। ल ढिन्ता त चित्त त ऐ ऐ ऐ ऐ ल
खै नाचेको नि हेरिदिउँ न त।
कसले को नाच्यो?
हजुर, वाउ, गुड सट भैया।
भयो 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 ल ल ल ल झऱ्यो झऱ्यो। फेरि जुगाड पनि कस्तो लगाएको छ भने लुगा धुनेको उसको क्या पिन अल्छी लाएर उहाँलाई टाल्न अल्छी लाएर।
टेक्नोलोजिया।
टेक्नोलोजी यही राख्नु पर्यो, टेक्नोलोजी अरे।
बज्नु हो कि
नानी उठ्या हो?
मैले कपाल कस्तो मजाले सेट गरिरहेको थिएँ है, उडायो हावाले।
नानी उठ्या हो? नानी उठ्या हो?
छैन छैन।
त्यतिको छोराको यसलाई ऊ दिसो हुडी सुडी
किन जाडो भयो तिमीलाई?
लौ
दिसो त।
निकाल्छ
सुरु भइसकेको छ गाइज होइन।
आँखा मात्र झिकेर ट्राई गर्नु न कस्तो धेरै।
फर्स्टमा चाहिँ हामीले माछा फ्राई गर्दैछौँ।
निस्किहाल्छ नि।
फर्स्ट आइटम हाम्रो के हो? माछा हो।
माछाले चाहिँ
खान बसेका यिनीहरू, खान बसेका।
आज मलाई पकाउँदैछन् भनेर पो हेर्दै।
माछाले आँखा तर्लाइछ है।
बर्थडे बोय चाहिँ यहाँ होइसिन्छ।
मम्मीले खोज्नु भएन बर्थडे बोयलाई? मम्मीले खोज्नु भएको थियो त।
मम्मीले उता मम्मीले विस गर्न खोजिरहेको थियो, इमाडोलको मम्मीले।
इमाडोलको मम्मीले
यहाँ चाहिँ पहिला माछा यसरी फ्राई गर्दा कस्तो हुन्छ, धेरै चलाइरहनु हुँदैन होला
त्यहाँ तल छैन मैले टाउको मात्रै चलाएको।
फुटिन्छ होला।
है।
त्यो दुईटा माछाको टाउको कस्तोसँग हेरे हौ
टाउको चाहिँ जति चलाए पनि हुन्छ, त्यो अरू चाहिँ चलाउनु हुँदैन।
कुक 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 चिसो चिसो आज जे होस् आगो बाल्दा नि राम्रै भएछ है।
चिसो भयो।
अन्त भार भार कि फायर क्याम्प हान्नु कस्तो कुरा गरे होला।
आगो सानो पऱ्यो दाउरा थप्नु।
लगता है बरस पड़ने वाला है। आओ आशीष तुम और हम ब्लैक ब्ल्याक फिर हो।
ओइ तँ त्यो खुट्टा त्यसरी नराख्दा आएको झ्याप्प आएर पऱ्यो भने त कता
पोल्ला
आशिष पनि त
त्यता आएको छैन रहेछ, आएको रहेछ भने नि त्यता ल
ओले ओए यहाँसम्म आई अन्जुको
त्यता आएको छैन।
यहाँसम्म जेलको छुटेर आइदिरहेको थियो।
तल कसले गर्दै तास्किनु भयो?
रातो जल पट्यो भने त झिलिमिली बत्ती पनि बाल्दैन त भाइ।
यहाँ आँखा कमन चाहिँ बल्ल आएको त भन्नु
एक जग्गा बल्छ जहिले बल्छ बस्छ।
बर्थडे बल्दैन भएर जहिले आज बर्थडे भनेर बाल्दै हामीले।
सधैँ बल्छ।
नानी आएको बेला भन्छ नानीले।
ओहो कस्तो धुवा आएको आराम भन्नामा
Wow, guys.
झ्याप्प कति आउँछ थाहा छ?
डिजेवाला
सबसे खुट्टा तान्ने भनेको आफ्नै मान्छे हुन्छ भनेर
अघि त ओ कुक कहाँ साइड लागेर बसेको?
ठ्याप्प ठ्याप्प लाएर
किन आउँछ साथी?
होइन रहेछ,
यिनीहरूले त मान्छेले
होइन रहेछ, लास्टमा होइन रहेछ।
Hi guys, I love my sister very much.
तिन चाहिँ कहिले कहिले अनि रिसाएपछि आँखा देख्दिनन् फेरि।
कहिले कहिले
त्यस्तै हो, this is sisterhood.
दिदी बहिनीको बिचमा झगडा हुन्छ नि।
यही भने त यही हो, यही भने यही भने जिस्काएको होइन। This is just को
अब आफ्नो बिचमा झगडा गरेर अर्काको बिचमा झगडा गर्न मिलेन होइन।
खाने मात्रै भएन रुजल, अलि काम पनि गर्नुपर्छ।
मिलेन मिलेन मिलेन, एकदम एकदम
गर्ने हो।
त्यो एकदम काम नगर्ने एक नम्बरको काम छ चाहिँ हाम्रो बाबु नै हो है।
खाएर खाएर ज्यानमा के भन्छ भैँसी जत्रो भइसक्यो।
ल ल गयो गयो 0.1 दिजूको 0.1। अब बाबु 0 1 1 0 1 0
1 0 1 0।
म डाइटिङमा छु, म गुलियो खान्न, दिनको एक कप मात्रै हो भनेर।
आज सिब्लिङ्स फाइटहरू टन्न भइरहेछ।
2 0 2 0
अनि ओरासिनको पोरा के
1 2 1 2
अर्को छ होला त्यो भित्र।
आज बर्थडे भएर छुट
छुट हो। कस्तो कस्तो
मैले सधैँ छुट्यो बिहार त।
3-0 भएन।
यस्तो रमाइलो छ हेर्नुहोस् त, यस्तो अँध्यारो। ए गिरिसा मैयालाई नबोलाएको, गिरिसा मैयालाई नबोलाएको फोन गर्छ न
होइन, अर्को त्यो फ्याट फर्वर्डवाला हुन्छ नि, पातलो त्यसलाई के भन्छ?
त्यो घरै आएको छैन होला।
गिरिसा मैया आएको छैन अहिलेसम्म नि।
खै कहिले आउँदैन, जहिले 9 बजीतिर आउँछ होला।
ए
अहिले एकछिन गरौँला फोन।
स्प्याचुला नै भन्छ नि होइन?
गीत बजाउँ है।
स्प्याचुला, स्प्याचुला पनि कसलाई? यसलाई त टङ भन्छ।
स्प्याचुला भनेको त यस्तो वाला।
ओ
You shut up, bro.
औ आयो फेरि अर्को स्टार्टअप गर्दै।
जानी जानी
अर्को फ्ल्याटवाला भने
स्प्याचुलाको होल हुँदैन
छैन हो हाम्रो घर।
हो कि होइन भनिदेऊ त रुजल, तिमीले एचएम पढायो हो कि होइन भनिदेऊ त।
त्यही चाहिँ क्या चिम्टे
खै मैले त माछाको मान्छे लाग्दैन, म त के भन्दिनँ।
त्यही त हामी माछा खान न के थाहा भन्नु न, तँलाई थाहा हुँदो रहेछ स्प्याचुलामा होल हुन्छ हुँदैन के हुन्छ हुँदैन भनेर।
अलिक धेरै भयो है, त्यसमा बिस्तारै लो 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 गर्दै जानुपर्छ।
यस।
उनीहरू माथि माथि तान्छ है।
स्प्याचुला नै
झगडा नगर तिमीहरू
ल म गीत
बेइज्जत गरे
दुईजना। के हो यो दाजुबहिनी त भेट्दै नआउने।
बजाउँछु।
12 बजीसम्म बस्यो भने रुजल।
त्यसरी गलत गलत होइन,
12 रातभरि बस्ने हो नि।
खै कति बजीसम्म आँखा खुल्ने जेल भयो।
बाह्र आज नसुत्ने होइन त।
आँखा खुलिन्जेलसम्म।
आँखा खोलुन्जेलसम्म बस्ने रे। 1 1 3
1 1 1 3 1।
म त्यसो उठ्यो उठ्यो होला जसो भए त।
हजुर जितिरहेको छ एकछिन त दिजु।
बुढाहरूको कुरा नि बुझ्दैन।
होइन यो चाहिँ मादल बोकेपछि फेरि
त्यही त मादल फेरि बजाउन नाइट ड्रेसमा मादल बजाउन आँखा अर्कोले फेरि यता फेरि।
के गर्छ आज? मलाई ढोलक चिया बनाइदियो।
तेरो ब्रेसेस कहिले निकाल्ने यो?
स्वैग ब्रो।
खै त डेन्टिस्टले बनाएकै छैन, दाँती मिलिसक्यो दिदी।
देखा त मिलिसक्यो।
कुन गीत बजाउँ दिदी भन्छ न।
जुन बजाए नि हुन्छ तर अब ल हाम्रो चाहिँ गाना बन्न लागिसकेको छ। अब यो माछा पनि पाक्दैछ। अब माछा खाने बेलामा हामी
My sister is very Indian गाना होइन दिदी, गीत गीत नट गाना गीत।
ओहो ल मिठो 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 मिठो।
भयो नि। यस्तो रमाइलो छ यता। ए गर्लाई चाहिँ कोही मान्छे यहाँ भाले पीडित भइसक्यो फेरि।
केले रे?
भाले क्या त। अँ मिठो बनाउँछ नि। कस्तो रहेछ माछा?
एकदम मिठो,
मिठो पाकेछ?
एकदम पिलित्त भएको छ।
अचार कस्तो
अचार पनि एकदम अन्जुको अचार।
मलाई त हिजो त लैजान।
हो? मैले चाहिँ माछा चाख्नु पाएको छैन है, एउटा आधी खाएँ, अलि खान्छु। माछा हो कस्तो मिठो रहेछ है।
ये ह्याप्पी बर्थडे भन्नु।
आज
हेर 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 अब हेर है,
बल्लै र त।
हेर है, अब झिर्र गर्छ है, अब झिर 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 गर्छ है। ऊ।
ल ल ल छैन uncle. Happy birthday to you, happy birthday to you, happy birthday to Rujal, happy birthday to you. Daddy, daddy.
बजाइदेऊ न।